FM Triveni. FM Triveni.
सा नि सा प नि सा ग म प ग म प नि प म प ग म।
कलियुगमा प्यार ठुलो कसरी भन्छौ र दिलको कारागार ठुलो कसरी भन्छौ? गरिब देखेर तिमीलाई उसले छोडेको हो, बुझेर पनि स्याहार ठुलो कसरी भन्छौ? बुद्धले शान्ति हिंसा बिना प्राप्त गरेका हुन्, अनि तिमी काटमार ठुलो कसरी भन्छौ र दिलको कारागार ठुलो कसरी भन्छौ? मान्छेले मान्छेलाई बेचेर व्यापार गरेका छन्, मानवताहीन त्यो व्यापार ठुलो कसरी भन्छौ? छिमेकीको कलमले फाँसी लेखिएको, तिमी अझै तरबार ठुलो कसरी भन्छौ र दिलको कारागार ठुलो कसरी भन्छौ?
तिमीले नसम्झिँदा माया।
माया अनि प्रेमका कुरा, घृणा अनि तिरस्कारका कुरा, हाँसो अनि खुसीका कुरा, आँसु अनि रुदनका कुरा,
ओराली लागेको हरिणको चाल।
यी र यस्ता कुराहरू त जीवनमा भइ नै रहन्छन्। यी कुराहरू हुँदाको क्षणमा गजल एउटा सहयात्री बन्न सक्छ। आउनुहोस्, गजलसँगै यात्रा गरौँ कार्यक्रम गजल गुञ्जनमा।
हरेक हप्ताको बुधबार राति 9:15 बजेदेखि करिब 10 बजेसम्म मात्र सामुदायिक रेडियो त्रिवेणी एफएम 94.4 मेगाहर्जबाट।
साहित्यको पृथक बसाई कार्यक्रम गजल गुञ्जन, गजल गुञ्जन।
मेरो दिल छैन साथमा महफिल छैन, मेरो दिल छैन साथमा महफिल छैन, लाग्छ पुग्नुपर्ने त्यस्तो मन्जिल छैन। मेरो दिल छैन साथमा महफिल छैन, लाग्छ पुग्नुपर्ने त्यस्तो मन्जिल छैन। विगत सम्झाएरै जान्छ जो आए पनि, विगत सम्झाएरै जान्छ जो आए पनि, दुखेको मन नघोच्ने त यहाँ खिल छैन, लाग्छ पुग्नुपर्ने त्यस्तो मन्जिल छैन। तिमीले दुःख दिन मात्रै जानेकी छौ, तिमीले दुःख दिन मात्रै जानेकी छौ, सोचे जस्तो आनन्दको स्वप्निल छैन। मेरो दिल छैन साथमा महफिल छैन। प्रेम यतिसम्म गरेको छु तिमीलाई, प्रेम यतिसम्म गरेको छु तिमीलाई, भन्छौ भने मृत्यु पनि मुस्किल छैन। मेरो दिल छैन साथमा महफिल छैन। भित्र दन्किएको छ वेदनाको आगो, भित्र दन्किएको छ वेदनाको आगो, सायद जल्यो होला मेरो दिल छैन। मेरो दिल छैन साथमा महफिल छैन, लाग्छ पुग्नुपर्ने त्यस्तो मन्जिल छैन। नमस्कार, रात्रिकालीन अभिवादन साहित्यिक मनहरूमा साहित्यिक अभिवादन, गजलीय मनहरूमा गजलीय अभिवादन। आज पनि हामी तपाईँहरूको माझमा कार्यक्रम गजल गुञ्जनको यो नवीनतम श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। यतिखेर मलाई सिसापारीबाट यो बन्द कोठाको आवाजलाई तपाईँको घर घरको मोबाइल सेट, रेडियो सेटसम्म पुर्याउन सहयोग गरिराख्नु भएको छ टेक विवस साउजीले भने, अनि आवाजमा म छु तपाईँहरूको आफ्नै मनको मान्छे किरण धामी। साताको एक दिन आउने कार्यक्रम हो गजल गुञ्जन। बुधबार हामी 9:15 देखि रातिको करिब 10 बजेसम्म तपाईँको समेतमा रहन्छौँ। तपाईँका गजलहरूमा आवाज मिसाउँछौँ अनि तपाईँका गजलहरू सुन्दै अगाडि बढ्ने गर्दछौँ। आज पनि तपाईँका गजल सुन्न अनि सुनाउनको लागि हामी त आयौँ, अब तपाईँ पनि आउनुपर्छ होइन? तपाईँको साथ रहनेछ, हामी सँगसँगै तपाईँ पनि अगाडि बढ्नुहुनेछ, त्यो अपेक्षा हामी यताबाट गर्छौँ। सधैँ चाहिँ आज पनि तपाईँले सामुदायिक रेडियो त्रिवेणी एफएम 94.4 मेगाहर्जबाट प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ। इन्टरनेट अनलाइनमा www.triveninews.com लगइन गरेर अनि त्यसै गरी मोबाइल एप्लिकेसनहरू हाम्रो पात्रोमा रेडियो त्रिवेणी सर्च गरेर नेपाली रेडियोमा तपाईँले त्रिवेणी एफएम सर्च गरेर संसारभरिकै साथ सुन्दै हुनुहुन्छ। गजलमा नै संसार देखिराख्नुभएका तपाईँ, गजलमा केही गर्छु भनेर त्यो आफ्नो यात्रा अगाडि बढाइराख्नुभएका तपाईँ, गजल कोर्नुहुने तपाईँ, गजल कोर्न सिक्दै गर्नुभएका तपाईँ अनि गजललाई माया गर्ने तपाईँ सबैलाई म नमन भन्छु अनि हार्दिक स्वागत पनि गर्छु। कार्यक्रम गजल गुञ्जनमा तपाईँ हामी सबैको भेट हुनुपर्छ अनि मात्रै रमाइलो हुनेछ, कार्यक्रमको शोभा अझै बढ्नेछ होइन? तपाईँ गजल कोर्नुहुन्छ भने 094 420 082 को बाटो हुँदै सहभागिता जनाउन सक्नुहुन्छ कार्यक्रममा अनि आफ्नो गजललाई सुनाउन सक्नुहुनेछ। अनि तपाईँ सामाजिक सञ्जालबाट पनि हामीलाई गजल पठाउन सक्नुहुनेछ। एउटा स्ट्याटस छोडिएको छ केही समय अगाडि। आज मैले आफ्नो पर्सनल फेसबुक आइडीबाट चाहिँ स्ट्याटस छोडेँ होइन। सदैव म त्रिवेणी एफएम नाम गरेको फेसबुक आइडीबाट छोड्ने गर्थेँ भने आज मैले किरण धामी अङ्ग्रेजीमा छ, त्यहाँ मैले स्ट्याटस छोडेको छु। त्यहाँ तपाईँले आफ्नो गजल पठाउन सक्नुहुनेछ। 094 420 082 तपाईँ आउने बाटो। अब कामको थकान पनि होला, दिउँसभरि कामतिर जानुभयो, अब सुत्ने तर्खरमा तपाईँ हुनुहुन्छ होला। कतिपयले खाना पनि खानु भएको छैन होला, कतिपयले खाइसक्नुभयो, खाने तयारीमा पनि हुनुहुन्छ होला होइन। जस्तोसुकै अवस्थामा भए पनि तपाईँको त्यो निन्द्रा देवीलाई झकझक्याउन हामी आयौँ। थोरै समय हामीलाई दिनुहोस्, कार्यक्रमलाई दिनुहोस्, कार्यक्रमलाई सुनिदिनुहोस् भनेर म यहाँबाट भन्छु। यति बेला पनि कार्यक्रमको शुभारम्भ गर्छौँ हामी। भुलेर गई बोलको गजल गीत रहेको छ। गीतपछि हामी आउनेछौँ है तपाईँको गजलको साथमा।
सम्झेर गैया भुलेर गई, सम्झेर गैया भुलेर गई, सम्झेर गैया भुलेर गई, सम्झेर गैया भुलेर गई, तर अरूकै दिलमा फुलेर गई, तर अरूकै दिलमा फुलेर गई। निज ग म प म प म ग म प निज ग म प म ग म प प प प प ग म प प प प प ग म प प प प प। मिठो मिठो सुवास थरी थरी रङ्ग, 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 जुन मन पर्यो त्यही चुडेर गई, जुन मन पर्यो त्यही चुडेर गई। निज ग म प म प म ग म प निज ग म प म ग म प प प प प ग म प प प प प ग म प प प प प। सँगसँगै जिउँछु सँगै मर्छु भन्थे, सँगसँगै जिउँछु सँगै मर्छु भन्थे। आ।
सँगसँगै जिउँछु सँगै मर्छु भन्थे, सँगसँगै जिउँछु सँगै मर्छु भन्थे, सँगसँगै जिउँछु सँगै मर्छु भन्थे, तर झुठा सपना बुनेर गई, तर झुठा सपना बुनेर गई। रसपान गर्छेउ भमरा जस्तै, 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 यो मनको फुलबारी डुलेर गई, यो मनको फुलबारी डुलेर गई। सम्झेर गई या भुलेर गई, सम्झेर गई या भुलेर गई, सम्झेर गई या भुलेर गई, तर अरूकै दिलमा फुलेर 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 गई।
हजुर, सम्झेर गई या भुलेर गई, तर अरूकै दिलमा फुलेर गई। भुवन शर्मा कडेलकोले चाहिँ शब्द कोरिसकेपछि कमल विष्टले गाउनुभएको गीत हामीले तपाईँको माझमा राख्यौँ। कमल विष्टले नै यसमा सङ्गीत भर्नुभएको छ। कार्यक्रम गजल गुञ्जन हो, तपाईँका गजल सुन्ने अनि सुनाउने बसाई फोन लाइनमा पनि आउन सक्नुहुन्छ गजलको साथमा। अनि हामी सामाजिक सञ्जाल फेसबुकमा प्राप्त भएका गजलहरूमा पनि आवाज मिसाउने गर्दछौँ। यताबाट पानी पर्दैछ होइन, लगातार केही दिनदेखिको पानी परिरहेको अवस्था सबै ठाउँतिर, त्यसैले पनि सजगता अपनाउनु होला। धेरै ठाउँमा बाढी पहिरो गएको घटनाहरू पनि सुन्नमा आयो होइन। तपाईँलाई त्यही भन्छौँ हामी, सजगता अपनाउनु होला भनेर। यति बेला पहिलो कलर फोन लाइनमा आउनुहुन्छ। नमस्कार हजुर। नमस्कार हजुर, सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ हजुर?
हेलो।
हजुर, को बोल्दै हुनुहुन्छ भन्नुहोस् त, शुभ नाम?
हजुर, म शिखर नगरपालिका वडा नम्बर 11 देखि दिनेश भाइ।
दिनेश बलायर भन्नुभयो।
हजुर।
दिनेशजी, फोन यता लगाएर कता ध्यान दिनुभएको थियो? दिनेशजी, तपाईँले सुनिराख्नु भएको छैन है?
हजुर। हजुर, एकदमै।
हुन्छ, गजल सुनाउनुहोस् न यहाँले अब।
ल हजुर, म स्टार्ट गर्छु है। तस्बिरसँग यदि मेरो संवाद नभइदिए, तस्बिरसँग यदि मेरो संवाद नभइदिए, रित्तो रित्तो हुन्थ्यो म तिम्रो याद नभइदिए। तिम्रो जीवन यति रङ्गिन कहाँ हुने थियो, हो तिम्रो जीवन यति रङ्गिन कहाँ हुने थियो, मेरो जीवन हरेक दिन बर्बाद नभइदिए, तस्बिरसँग यदि मेरो संवाद नभइदिए। यता म पनि बाँच्न सक्दैन थिएँ होला यार, यता म पनि बाँच्न सक्दैन थिएँ होला यार, याद आउँदा त्यो नलाई माफ नभइदिए, तस्बिरसँग यदि मेरो संवाद नभइदिए, रित्तो रित्तो हुन्थ्यो म तिम्रो याद नभइदिए। हजुर दाइ।
रित्तो रित्तो हुन्थ्यो म तिम्रो याद नभइदिए होइन?
हजुर।
गजलको लागि तपाईँलाई धन्यवाद छ, तर गजलमा काफिया दोहोरिएको छ, हेरिदिनु होला है।
हजुर।
याद बाद चाहिँ दोहोरिएको छ। हस्, छुट्यौँ है अहिलेको लागि।
हजुर, एकदमै।
हस्, नमस्कार। यतिखेर दिनेश बलायरजीले शिखर नगरपालिकाबाट सम्झनु भएको थियो, गजल सुनाएर जानुभयो। म आजको सामाजिक सञ्जालमा प्राप्त भएको पहिलो गजललाई उठान गर्दैछु। नवराज मल्ल सम्झनाको गजल मेरो हातमा प्राप्त भएको छ। क्याइसिंह गाउँपालिका 3 वासुदेवी घर भई अहिले भारतको लुधियानाबाट पठाउनु भएको छ। उहाँको गजललाई म यसरी उठान गर्छु। चिन्ता नगर है सारा सुखी तिमीलाई छोडेर जानेछु, चिन्ता नगर है सारा खुसी तिमीलाई छोडेर जानेछु, फर्किएर आउने छैन कहिल्यै पाइला मोडेर जानेछु। आजसम्म तिम्रो र मेरो सम्बन्ध जे जस्तो भए नि, आजसम्म तिम्रो र मेरो सम्बन्ध जे जस्तो भए नि, अब बिस्तारै भुल्दै जानु ल, जरैदेखि गोडेर जानेछु। चिन्ता नगर है सारा खुसी, तिमीलाई छोडेर जानेछु। सँगै जिउने मर्ने हरेक सुख दुःखमा हात नछोड्ने, सँगै जिउने मर्ने हरेक सुख दुःखमा हात नछोड्ने, जति देखेका थियौ सपना एकाएक तोडेर जानेछु। चिन्ता नगर है सारा खुसी, तिमीलाई छोडेर जानेछु। मेरो प्रत्येक बोली वचनले तिम्रो मन दुखेकोमा, मेरो प्रत्येक बोली वचनले तिम्रो मन दुखेकोमा बिन्ती छ माफी देऊ एकचोटि हात जोडेर जानेछु। फर्किएर आउने छैन कहिल्यै पाइला मोडेर जानेछु। मलाई देखेर आत्तिनु पर्ने छैन, हेर्दै जाऊ अब छिट्टै। मलाई देखेर आत्तिनु पर्ने छैन, हेर्दै जाऊ अब छिट्टै। तिमीले रातो घुम्टो मैले सेतो कात्रो ओढेर जानेछु। चिन्ता नगर है सारा खुसी, तिमीलाई छोडेर जानेछु। फर्किएर आउने छैन कहिल्यै पाइला मोडेर जानेछु। तिमीले रातो घुम्टो मैले सेतो कात्रो ओढेर जानेछु। स्रष्टा नवराज मल्ल सम्झनाको गजललाई मैले वाचन गरेँ यहाँनिर। मलाई टेक्निकली रुमको सङ्केत मिले अनुसार कोही स्रष्टा फोन लाइनमा आउनु भएको छ। नमस्कार हजुर,
हजुर नमस्ते अनि रात्रिकालीन अभिवादन।
रात्रिकालीन अभिवादन हजुर। को बोल्दै हुनुहुन्छ?
म अछामको ढकारी गाउँपालिका 4 बलपादेखि कमल साउद भन्नुहोस् दादा है।
आराम हुनुहुन्छ कमलजी?
ठिक छु, सकुशल बाँचेको छु। भन्नुहोस् तपाईँको के छ, कस्तो छ?
हामी पनि ठिकै छौँ। अनि ढकारीतिर कामकाज कति भ्याउनु भयो?
ढकारीतिर कामकाज यस्तै हो, आजभोलि पानी परिरहेको छ दुई चार दिन भयो निरन्तर। अनि रोपाइ गर्ने कार्यक्रम जारी छ, सँगसँगै बेलुका राख्ने कार्यक्रम छ है, मकै गोड्ने कार्यक्रम छ, कामको चटारो भनौँ।
अनि
हजुर।
हाम्रो कमलजीसँग त उसो त गजल गुन्जनमा कुराकानी भइ नै रहन्छ होइन?
हजुर एकदमै मुक्तक गजल अनेक विभिन्न पद्यमा म सहभागी भइरहेको छु, जानी नजानी आफ्ना केही है बाँच्ने गर्ने गर्दछु र एकदमै रुचाउने मान्छे हुँ, त्यसैले आउने गर्दछु भाइ।
अनि अनि आजको गजल सुन्नतर्फ लाग्छौँ नि है हामी।
हुन्छ ल, जानी नजानी प्रयास गर्नेछु है। बिहेपछि तनावको श्रृङ्खला सुरु हुन्छ, बिहेपछि तनावको श्रृङ्खला सुरु हुन्छ, बिहेपछि तनावको श्रृङ्खला सुरु हुन्छ र बा आमालाई नटलेको बदला सुरु हुन्छ। जिन्दगी त्यतिखेर जिन्दगी जस्तो लाग्दैन, जिन्दगी त्यतिखेर जिन्दगी जस्तो लाग्दैन जब आफ्नै आफन्तबाट हमला सुरु हुन्छ। दुःखको मुद्दा दिएर आएको छ यो तकदिर है, दुःखको मुद्दा दिएर आएको छ यो तकदिर, दुःखको मुद्दा दिएर आएको छ यो तकदिर। हेर्नुहोस् इजलासमा कसरी फैसला हुन्छ। ऊ भर्खर मन्त्री भएको छ, सत्तामा पुगेको छ। ऊ भर्खर मन्त्री भएको छ, सत्तामा पुगेको छ। हेरौँला थम्न कहिलेदेखि तला सुरु हुन्छ। ऊ भर्खर मन्त्री भएको छ, सत्तामा पुगेको छ, हेरौँला थम्न कहिलेदेखि तला हुन्छ। अस्तित्व समाप्त हुन्छ जीवनभन्दा पहिले, अस्तित्व समाप्त हुन्छ जीवनभन्दा पहिले जब मान्छेको नराम्रो चर्तीकला सुरु हुन्छ। आजको लागि यति नै भन्नुपर्छ दादा है।
मिठो गजलको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुन्दै गर्नुहोस् है कार्यक्रम छुट्यौँ।
हुन्छ त ल, गुड नाइट।
हस्, नमस्कार। यति बेला आउनुभएको थियो कमल साउद ढकारी असमबाट, उहाँलाई धन्यवाद दिन चाहन्छु। यति बेला मेरो हातमा अर्को गजल प्राप्त भएको छ। तिलक साउदजीले पठाउनु भएको छ। दिपाल सिलगढी नगरपालिका 8 लडागडाको गोदोडाकर भई अहिले मुम्बई महाराष्ट्रबाट। उहाँको गजललाई म यसरी सुरुवात गर्छु। गोलो अनुहारमा चट्ट दाढी देखेपछि, तिमी पछि लागिहाल्छौ गाडी देखेपछि। गोलो अनुहारमा चट्ट दाढी देखेपछि तिमी पछि लागिहाल्छौ गाडी देखेपछि। उसै राम्रो जिउडाल तिम्रो उसै राम्रा अवस्था, उसै राम्रो जिउडाल तिम्रो उसै राम्रो वर्षा, कामुक भई फुलबुट्टे साडी देखेपछि तिमी पछि लागिहाल्छौ गाडी देखेपछि। के थामिन्थ्यो मेरो मन आतुर थियो पुरै, के थामिन्थ्यो मेरो मन आतुर थियो पुरै, तिम्रो तनमा योगनको बाढी देखेपछि, गोलो अनुहारमा चट्ट दाढी देखेपछि। सबको जान्छ सातो पुत्लो डर लाग्न थाल्छ, सबको जान्छ सातो पुत्लो डर लाग्न थाल्छ, तिमीलाई भने उत्तेजना झाडी देखेपछि तिमी पनि लागिहाल्छौ गाडी देखेपछि। वर्षा मासको झरी म त मन त्यतै गयो, वर्षा मासको झरी म त मन त्यतै गयो, मनमा तिम्रो पिरतीको गाडी देखेपछि, गोलो अनुहारमा चट्ट दाढी देखेपछि तिमी पछि लागिहाल्छौ गाडी देखेपछि। तिलक्षीलाई पनि धन्यवाद दिन चाहन्छु म गजलको लागि। यति बेला कोही मित्र फोन लाइनमा आउनुभएको सङ्केत मलाई छ। साहित्यकालीन अभिवादन हजुर।
नदेखाउ सपना केही बुझिसकेछु, ओहो नदेखाउ सपना केही बुझिसकेछु, माया प्रेमको कहानी खोजिसकेछु, मुना मदन जस्तै बनोस् हाम्रो माया, ओहो मुना मदन जस्तै बनोस् हाम्रो माया, तिम्रो मेरो घरबार सोचिसकेछु, नदेखाउ सपना केही बुझिसकेछु, कहिले मिलन कहिले बिछोड हुन्छ भन्छन्, ओहो कहिले मिलन कहिले बिछोड हुन्छ भन्छन्, माया गर्ने तिमीलाई रोजिसकेछु, नदेखाउ सपना केही बुझिसकेछु। बालक हो हामी सबै ए साथी, ओहो बालक हो हामी सबै ए साथी, आफ्नो अधिकार खोजिसकेछु, नदेखाउ सपना केही बुझिसकेछु। सबैलाई समान व्यवहार गर हजुर, ओहो सबैलाई समान व्यवहार गर हजुर, आफ्नो दिमागमा तार जोडिसकेछु, नदेखाउ सपना केही बुझिसकेछु, माया प्रेमको कहानी खोजिसकेछु। हेलो दादा नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
है म रिता हो दादा।
रिता देउबा,
हजुर हजुर।
आराम हुनुहुन्छ?
हजुर म आराम छु, तपाईँलाई त हाम्रो तिहारको सुनाउँछु।
हामी पनि आरामै छौँ है।
हजुर हजुर।
अनि गजललाई कतिको माया गर्नुहुन्छ?
एकदमै माया गर्छु दादा, धेरै माया गर्छु है, तर लेख्ने प्रयास गर्दैछु भन्नुपर्छ।
कति भयो तपाईँलाई गजल लेख्न सुरु गर्नुभएको?
भर्खर भर्खर सिक्दैछु है दादा।
सिक्दै हुनुहुन्छ?
हजुर हजुर।
त्यही त, गजलमा केही दोष है, काफिया पनि दोहोरिएको छ। अनि सुरुवातमा तपाईँले भन्नुभएको लाइनको काफिया चाहिँ मिलेको छैन, बुझी छ होइन र?
हजुर हजुर।
अरूमा चाहिँ खोजी रोजीसँग चाहिँ मिल्दैन त्यो बुझी, अनि त्यसैले चाहिँ त्यो मिलाउनु होला। अवश्य पनि तपाईँको गजल राम्रो बन्नेछ है।
हजुर हजुर।
प्रयास चाहिँ तपाईँको राम्रो छ, प्रयास गर्दै गर्नुहोस्। छुट्टिन्छौँ है अहिलेको लागि।
हजुर भाइ।
हस्, नमस्कार। यति बेला आउनुभएको थियो रिता देउबाजी बोक्टानबाट। एउटा गजललाई म वाचन गर्छु, त्यसपछि हामी एउटा साङ्गीतिक मधुरस तपाईँको माझमा राख्नेछौँ। चल्दा आगो चल्यो होरी के गरौँ, जल्दा आगो होरी चल्यो, जल्दा आगो चल्यो होरी के गरौँ, साथीले नै चलायो खुकुरी के गरौँ। जल्दा आगो चल्यो हुरी के गरौँ, साथीले नै चलायो खुकुरी के गरौँ। घरमा आई कुरा गर भन्ने उनी पनि, घरमा आई कुरा गर भन्ने उनी पनि, अहिले आफै हेर्छिन् घुरी के गरौँ, साथीले नै चलायो खुकुरी के गरौँ। लाग्दा बर्खा पर्दा ठुलो पानी अब, लाग्दा बर्खा पर्दा ठुलो पनि अब, भिज्ने छ घर चुहिने छ धुरी के गरौँ, साथीले नै चलायो खुकुरी के गरौँ। धनीका छोरीहरू घमण्डी हुने हुँदा, धनीका छोरीहरू घमण्डी हुने हुँदा, गाउँमै खोज्दै एउटा छु टुहुरी के गरौँ, जल्दा आगो चल्यो हुरी के गरौँ।
तिमीले नै जातभातको कुरा गर्दा, तिमीले नै जातभातको कुरा गर्दा बढेको हो तिम्रो र मेरो दूरी के गरौँ, जल्दा आगो चल्यो हुरी के गरौँ, साथीले नै चलायो खुकुरी के गरौँ। मैले गजल वाचन गरेको थिएँ स्रष्टा कृष्ण बोगटीको। उहाँले पूर्वी चौकी गाउँपालिका 5 काँडामाण्डो डोटीबाट पठाउनु भएको थियो। धन्यवाद दिन्छु कृष्णजीलाई गजलको लागि। अब भने हामी साङ्गीतिक कोसेलीतर्फ जान चाहन्छौँ। यहाँनिर यो साङ्गीतिक कोसेलीसँगै तपाईँ रम्दै गर्नुहोस्, हामी एकैछिनपछि आउँछौँ।
वचन तोडे कसम नि तोडे, सत्य सत्य ढाड्दिन भन्नेले। वचन तोडे कसम नि तोडे, सत्य सत्य ढाड्दिन भन्नेले। अन्तै माया साटेर गए, अन्तै माया साटेर गए, तिमी बिना बाँच्दिन भन्नेले, तिमी बिना बाँच्दिन भन्नेले। एकै चिम्टी सिन्दुरले पोतिदेऊ, माया बाहेक अरू केही माग्दिन। एकै चिम्टी सिन्दुरले पोतिदेऊ, माया बाहेक अरू केही माग्दिन। जुनी जुनी म तिम्रै भइरहन्छु, मुटुभित्र कसैलाई राख्दिन। यस्ता यस्ता किरिया खाई अन्त कतै लाग्दिन भन्नेले। अरूसँगै नङमासु भए, अरूसँगै नङमासु भए, तिमीलाई छाड्दिन भन्नेले, तिमीलाई छाड्दिन भन्नेले।
हजुर, तिमीलाई छाड्दिन भन्नेले वचन सबै तोडे। रामकृष्ण ढकालको स्वरमा सजिएको यो गीत हामीले तपाईँको माझमा राख्यौँ। नेत्र कोइरालाको शब्द रहेको छ यो गीतमा। हामी गजल गुञ्जनमा छौँ। सामुदायिक रेडियो त्रिवेणी एफएम 94.4 मेगाहर्जबाट तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ। म किरण धामी छु। कार्यक्रममा मलाई टेक्निकली रुमबाट सहयोग गरिराख्नु भएको छ टेक विवस साउजीले। जति थिए खुसी तिम्रो नाममा सारिदिए, जति थिए खुसी तिम्रो नाममा सारिदिए, गन्तव्यका सबै बाटाहरू मैले बारिदिए। बुझ्नै सकिनौ मेरो बाध्यता र परिस्थितिहरू, बुझ्नै सकिनौ मेरो बाध्यता र परिस्थिति, जित्यौ तिमीले जित भयो मैले हारिदिएँ। जति थिए खुसी तिम्रो नाममा सारिदिए। तिमीले मलाई सधैँ खुसी मात्रै दिए के हो, तिमीले मलाई सधैँ खुसी मात्रै दिए के हो, मैले तिमीलाई दुःखका ठुला ठुला भारी दिएँ।
गन्तव्यका सबै बाटाहरू मैले बारिदिएँ। स्वीकार दिनु मेरो मुटु उपहार छ तिमीलाई, स्वीकार दिनु मेरो मुटु उपहार छ तिमीलाई, आफ्नै सम्झी यो मुटु तिमी तिरै पारिदिए। केही थिएन यो भन्दा अरू दिने तिमीलाई, केही थिएन यो भन्दा अरू दिने तिमीलाई, त्यसैले त आफ्नो बाँच्ने आश मारिदिए। जति थिए खुसी तिम्रो नाममा सारिदिए, गन्तव्यका सबै बाटाहरू मैले बारिदिएँ। यति बेला मैले स्रष्टा भरत मोहरा कान्छुजीको गजललाई वाचन गरेँ। शिखर 4 स्यालबुङ्गा गर्वै अहिले बेङ्गलुरु भारतबाट उहाँले गजल पठाउनु भएको थियो। आगामी दिनमा पनि तपाईँको गजल आउनेछ, अपेक्षा मैले गरेको छु। यति बेला फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्कार हजुर,
हेलो।
को बोल्दै हुनुहुन्छ?
हजुर, म मुम्बईबाट हो, तिलक साउद है।
आराम हुनुहुन्छ तिलकजी?
हजुर, एकदमै आराम छु। अनि तपाईँ लगायत हाम्रो रेडियो त्रिवेणी एफएमको के छ दाइ सुनाउनु?
हामी पनि आरामै छौँ। अनि तिलकजी, कसरी बिताउँदै हुनुहुन्छ दिनचर्या?
दिनचर्या यस्तै छ दाइ, अब अरूको देशमा छौँ है, काम गर्दै त्यस्तै गाउँघरको रेडियोहरू सुन्दै कानमा एयरफोन हाल्दै त्यस्तै हो।
एकदमै पनि उसो त रेडियोलाई धेरै माया गर्नुहुन्छ होइन? अनि अब गजल नै सुनाउ न यहाँको।
हजुर, म गजल वाचन गरिदिन्छु। मैले भन्दा धेरै माया गर्ने मान्छे अर्कै रहेछ। हो, मैले भन्दा धेरै माया गर्ने मान्छे अर्कै रहेछ, अन्माएर तिम्रो सिउँदो भर्ने मान्छे अर्कै रहेछ। मैले गर्ने माया भन्दा धेरै माया गर्ने, मैले भन्दा धेरै माया गर्ने मान्छे अर्कै रहेछ, अन्माएर तिम्रो सिउँदो भर्ने मान्छे अर्कै रहेछ। मैले गर्ने माया अनि विश्वासका व्यर्थ भयो, मैले गर्ने माया अनि विश्वासहरू व्यर्थ भयो, तिम्रो न्यानो साथ बिना मर्ने मान्छे अर्कै रहेछ। मुटुभित्र अरू राखी मेरो आँखा छली छली, मुटुभित्र अरू राखी मेरो आँखा छली छली, भित्रैदेखि तिमीले मन पर्ने मान्छे अर्कै रहेछ, अन्माएर तिम्रो सिउँदो भर्ने मान्छे अर्कै रहेछ। हजुर, यति नै।
गजलको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। छुटिन्छौँ है, सुन्दै गर्नुहोस् कार्यक्रम।
हजुर, धन्यवाद।
हस्, नमस्कार। यति बेला मुम्बईबाट सम्झनु भएको थियो तिलक साउजीले, धन्यवाद छ। अब हामी फोन लाइनका कलरसँग कुराकानी गर्न सक्ने छैनौँ। अब सामाजिक सञ्जालका गजलहरू वाचन गर्दै हामी छुटेर जानेछौँ। सम्झनामा परेली धुन छोडिसके, धेरै भयो तिम्रो लागि रुन छोडिसके। सम्झनामा परेली धुन छोडिसके, धेरै भयो तिम्रो लागि रुन छोडिसके। तस्बिर हेरी रुँदै होला भन्ने भ्रम नपाल भो, तस्बिर हेरी रुँदै होला भन्ने भ्रम नपाल भो, च्यातिदिए तिम्रो फोटो छुन छोडिसके। मेरो आँसुभित्र तिम्रो कुनै प्रतिबिम्ब छैन, मेरो आँसुभित्र तिम्रो कुनै प्रतिबिम्ब छैन, तिम्रो यादमा पागल जस्तो हुन छोडिसके। सम्झनामा परेली धुन छोडिसके। तिमी मात्र छैनौ मेरो जिन्दगीको आशमा, तिमी मात्रै छैनौ मेरो जिन्दगीको आशमा, हेर म सधैँ आउने तारा हेर्छु जुन छोडिसके। सम्झनामा परेली छुन छोडिसके। निशान्त महरा निसु, दिपायल सिलगढी नगरपालिका 4 स्यालबुङ्गा घरबै, अहिले प्रवास बेङ्गलोरबाट उहाँले पठाउनु भएको थियो। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु म यो गजलको लागि। मेरो हातमा अर्को गजल प्राप्त भएको छ रोहित चन्द्र विष्टको, दिपायल सिलगढी नगरपालिका 7 रातोली घरबै, मुम्बई महाराष्ट्रबाट उहाँले गजल पठाउनु भएको छ। कस्तो थियो आखिर त्यो पल बुझ्न सकिएन, समयले पनि हेर गर्दो रहेछ छल बुझ्न सकिएन। कस्तो थियो आखिर त्यो पल बुझ्न सकिएन, समयले पनि गर्दो रहेछ छल बुझ्न सकिएन। के कमी गरेको थिएँ र मैले प्रेममा त्यस्तो खै, के कमी गरेको थिएँ र मैले प्रेममा त्यस्तो खै, किन भएन फेरि पनि सफल बुझ्न सकिएन, कस्तो थियो आखिर त्यो पल बुझ्न सकिएन। घरबाट निस्केको म अलिकति धन कमाउँछु भनी, घरबाट निस्केको म अलिकति धन कमाउँछु भनी किन्न सकेको छैन आमालाई सल बुझ्न सकिएन। समयले पनि गर्दो रहेछ छल बुझ्न सकिएन। गर्नुसम्म सबै थोक गरेको मैले के चाहिँ गरेन, गर्नुसम्म सबै थोक गरेको मैले के चाहिँ गरेन, आफ्नो लगाई दिमाग लगाई बल बुझ्न सकिएन। महामारी छँदै थियो त्यसैमा बाढी पहिरो आयो, महामारी छँदै थियो त्यसैमा बाढी पहिरो आयो, सकियो पैसा सकियो चामल बुझ्न सकिएन। कस्तो थियो आखिर त्यो पल बुझ्न सकिएन। समयले पनि हेर गर्दो रहेछ छल बुझ्न सकिएन। रोहित चन्द्रजीलाई पनि धन्यवाद छ गजलको लागि। ऋणले भरेको साउको तमसुक सिरानीमा छ, ऋणले भरेको साउको तस्बिर तमसुक सिरानीमा छ, उता घर खेत पनि साउकै निगरानीमा छ। दुःख सुख हाँसो पीडा मिलन अनि बिछोड, दुःख सुख हाँसो पीडा मिलन अनि बिछोड, समय सँगै सँगै सबै कुरा जिन्दगानीमा छ। मन दुखेको मलाई थाहा छ कि मेरो आमालाई, मन दुखेको मलाई थाहा छ कि मेरी आमालाई पीडा दिलभित्र छ कि त आँखाको नानीमा छ। ऋणले भरेको साउको तमसुक सिरानीमा छ। सोच्छन् सबैले ऊ धन कमाउन सहर गएको छ, सबैले सोच्छन् ऊ धन कमाउन सहर गएको छ, प्यारी पनि त सोच्छ मेरो सिन्दुर राजधानीमा छ। यता यस्तो बेजोगमा परेको छु कि पियारी, यता यस्तो बिजोगमा परेको छु कि पियारी, न त यो जिन्दगी आँसुमा छ न त पानीमा छ। ऋणले भरेको साउको तमसुक सिरानीमा छ, उता घरखेत पनि साउकै निगरानीमा छ। लोकेन्द्र विष्ट विवश, शिखर नगरपालिका 11 तल्ली 7 डोटी, अहिले दक्षिण भारतबाट उहाँले पठाउनु भएको थियो गजल। धन्यवाद छ। तर गजलमा काफिया दोहोरिएको छ, काफिया हेर्नुहोला, निगरानी अनि सिरानी, यसमा चाहिँ रानी रानी दोहोरियो, हेरिदिनु होला है भन्छु म हाम्रो लोकेन्द्रजीलाई। कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। यहाँनिर गजल प्राप्त भएको छ तेजु साउजीको। उहाँले दिपाल सिलगढी नगरपालिका 8 लडागडा गर्बै अहिले भारतबाट पठाउनु भएको हो। कमजोर होइन बलियो आधार होस् तिम्रो, कमजोर होइन बलियो आधार होस् तिम्रो, दुखी नहुनु सधैँ खुसीको संसार होस् तिम्रो। कमजोर होइन बलियो आधार होस् तिम्रो, दुखी नहुनु सधैँ खुसीको संसार होस् तिम्रो। सुनेको थिएँ खबर बिरामी छौ रे तिमी साह्रै, सुनेको थिएँ खबर तिमी बिरामी छौ रे साह्रै, दीर्घायुको कामना छिट्टै उपचार होस् तिम्रो। हेर्दै जलुन मक्ख परुन आहा कति राम्रो भनी, हेर्दै जलुन मक्ख परुन आहा कति राम्रो भनी, यस्तो जोडी बनोस् कि सधैँ दमदार होस् तिम्रो। लिएका रहेछौ चन्द्रमालाई छुने लक्ष्य तिमीले त, लिएका रहेछौ चन्द्रमालाई छुने लक्ष्य तिमीले त, आशीर्वाद दिन्छु सपना छिट्टै साकार होस् तिम्रो। कमजोर होइन बलियो आधार होस् तिम्रो। मागेर अनि चोरेर खान नपरोस् कहिले पनि, मागेर अनि चोरेर खान नपरोस् कहिले पनि, वरिपरि सधैँ सधैँ उपहारै उपहार होस् तिम्रो। कमजोर होइन बलियो आधार होस् तिम्रो। धन्यवाद छ तेजु साउजीलाई पनि यो गजलको लागि। अब कार्यक्रमको अन्तिम गजललाई म वाचन गर्दैछु। जीवनभित्र अनौठो कहानी रहेछ, जीवनभित्र अनौठो कहानी रहेछ, कहानी भित्रैभित्र जवानी रहेछ। बल्ल बल्ल फुलेर फुल्न नपाउँदै, बल्ल बल्ल फुलेर भुल्न नपाउँदै, काँडा बीचको फुल त्यो नदानी रहेछ। जीवनभित्र अनौठो कहानी रहेछ। छाती भरिभरि फुल्न त फुल्यो तर, छातीभरि भरि फुल्न त फुल्यो तर, पहाड किन रोज्यो बिरानी रहेछ। कहानी भित्रैभित्र जवानी रहेछ।
बिहानी पख सूर्यको किरण सँगसँगै, बिहानी पख सूर्यको किरण सँगसँगै फुल्नै नपाई झर्ने जिन्दगानी रहेछ। जीवनभित्र अनौठो कहानी रहेछ। जिन्दगी यस्तै हो भौवराले छोडेपछि, जिन्दगी यस्तै हो भौवराले छोडेपछि, जहाँ फुल्यो त्यही माटो सिरानी रहेछ। जीवनभित्रै अनौठो कहानी रहेछ, कहानी भित्री भित्र जवानी रहेछ। पुष्कर बोहरा, चौहारा चौतारा घर भई अहिले अनामनगर काठमाडौँबाट पठाउनु भएको थियो। धन्यवाद छ तपाईँलाई पनि गजलको लागि। अब पनि कार्यक्रमबाट छुटेर जानुपर्ने समय भइसक्यो। यतिन्जेलसम्म कार्यक्रमलाई सुनिदिनु भयो प्रत्यक्ष रूपमा अनि इन्टरनेट अनलाइनबाट अनि हाम्रो पात्रोबाट, नेपाली रेडियोबाट। तपाईँ सबैलाई एकमुष्ट रूपमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्ना गजलहरू पठाएर साथ दिनुभयो, तपाईँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही मित्रहरूका गजललाई मैले समय अभावको कारण कार्यक्रममा समावेश गर्न सकिनँ, माफ गर्नुहोला। अर्को हप्ता तपाईँका गजलसँगै पुनः म आउनेछु, यो बाचा तपाईँसँग गर्न चाहन्छु। यतिखेरसम्म सिसापारीबाट मलाई सहयोग गर्नुहुने प्राविधिक मित्र टेक विवस साउजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को हप्ता पुनः बुधबार यसै समयमा भेट्ने बाचासहित म किरण धामी भने तपाईँको माझमा पागल बोलको एउटा साङ्गीतिक मधुरस छोड्दै छुट्टिन्छु। नमस्कार, शुभ पल, जय साता।
फकाउने तिमी छौ र त रिसाउँछु म धेरै। फकाउने तिमी छौ र त रिसाउँछु म धेरै। उतिखेरै